प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको फोन नम्बर पाइन्छ कि भन्दै ठट्टा गरे, तर यो ठट्टा होइन, यसरी अत्यन्तै गम्भीर विषय हो। देशको प्रधानमन्त्रीको पोस्ट कोही त सम्झाउ यार भन्दै सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले सेयर गरेको बालेन शाहको व्यक्तिगत सामाजिक सञ्जाल एकाउन्टमा सेयर गरिएको पोस्टमा लेखिएको छ, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न। सामाजिक सञ्जालमा बालेनले सेयर गरेको यो पोस्टको बारेमा सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले लेख्छन्, तमासीहरूले प्रधानमन्त्री पदलाई पनि तमासा नै बनाएर राख्ने हो। मुलुकको सर्वोच्च कार्यकारी निकायमा बसेको व्यक्तिको गरिमाले यस्तो लेख्न सुहाउँछ? होसमा लेख्छन् कि अन्य कुनै नसाको बेहोसीमा लेख्छन् खै, तर रमिता नै देखाउने भए। यसरी बालेन शाहका विरोधीहरूले विरोध गरे पनि प्रधानमन्त्रीले भने यो एक सोच विचार गरेर गरेको पोस्ट हुन सक्ने सम्भावना अत्यधिक रहेको छ। यसअघि संसदमा सांसदहरूको प्रश्नको जवाफ दिँदै बालेनले उनको कार्यकालको पहिलो वर्ष सुशासनको वर्ष भएको यसअघि बताएका थिए। सुशासनको पहिलो खुर्किला नै भनसुन र चाकरी चाप्लुसीलाई निमेट्यान पार्ने हो। यसको पहिलो शिकार बनेका छन् उपराष्ट्रपतिको कार्यालयमा कार्यरत सचिव कृष्णहरि पुष्कर। प्रधानमन्त्री बालेनले उनलाई नै संकेत गर्दै त्यसरी फोन गर्ने, भनसुन गर्ने सबैले उल्टो प्रतिफल भेट्ने संकेत गरेका हुन्।
हामीले पहिलो वर्षलाई चाहिँ सुशासनको वर्षको रूपमा लिएछौँ। सुशासन भन्दैमा फेरि हामीले विकास नै गर्दैनौँ, पूर्वाधार नै बनाउँदैनौँ भन्ने चाहिँ होइन, तर यो वर्षलाई चाहिँ पूर्ण रूपमा।
यस विषयमा महावीर पुनले सामाजिक सञ्जालमा लेखेका छन्, पेन्सन पाक्नै लागेका एकजना ठूला हाकिम साहब सचिवले अझै थप जागिर खाने उत्कट चाहना राखेर र पापी मन थाम्नै नसकेर प्रधानमन्त्रीज्यूको नाडी छाम्न शुभकामना मेसेज गर्नुभएछ। युवाहरूले नेतृत्व गरेको यस्तो गर्मी समयमा उहाँले मुट्ठी कसेर ठूलो आँट गर्नुभएको हो। तर प्रधानमन्त्रीज्यूको फेला पर्नुभयो। यदि पहिलेको जस्तो बुढा नेताहरूको सरकार भएको भए उहाँले मेसेज मात्र गर्नुहुने थिएन होला, सायद धेरै ठूलो उपहार नै बोकेर नेताहरूको चाकरी गर्न जानुहुन्थ्यो होला। अरूले पाठ सिकौँ भनेर पुनले सामाजिक सञ्जालमा लेखेका छन्। करिब एक महिना जति कार्यकाल बाँकी रहेका र आफ्नो कार्यकाल सकिन आँटेका सचिव पुष्करले प्रधानमन्त्री बालेनलाई मेसेज गरेर आफूलाई मुख्य सचिव बनाइदिन या त्यसो नभए राजदूत बनाइदिन अनुरोध गरेका थिए। यो मेसेज लगत्तै प्रधानमन्त्रीको सचिवालयले प्रहरीलाई उनको विरुद्ध उजुरी गरेको थियो। प्रहरीले सोही उजुरीको आधारमा उनलाई पक्राउ गरेर करिब 7 घण्टा नियन्त्रणमा लिएर सोधपुछ गरेको थियो भने त्यसपछि उनकी पत्नीको जमानीमा उनलाई रिहा गरिएको थियो। त्यसको साथै यसअघि उपराष्ट्रपति कार्यालयमा कार्यरत रहेका सचिव पुष्करलाई मन्त्रीपरिषद तथा प्रधानमन्त्री कार्यालयमा सरुवा गरेर अहिले जगेडामा राखिएको खबर पनि आएको छ। यसरी उनी आफ्नो जिम्मेवारीबाट अलग बनाइएका छन्। यही सन्दर्भलाई प्रधानमन्त्री बालेनले आफ्नो व्यक्तिगत सामाजिक सञ्जाल मार्फत यसरी भनसुनले काम नगर्ने स्पष्ट सन्देश दिएका हुन्। तर उनको यो सन्देशले कतिपयलाई भने नकारात्मक सन्देश दिएको भान भएको छ। जस्तै कि एक प्रतिक्रिया छ, कति चाहिँ केटकेटी, कति चाहिँ छुद्रो छ्या भन्दै। बालेनको स्ट्याटसमा प्रतिक्रिया दिने शिक्षा मन्त्री सस्मित पोखरेल, रुटिन अफ नेपाल बन्दका भिक्टर पौडेल, आसिफ शाह, सांसद ज्वाला सङ्ग्रौला, सांसद रन्जु दर्शना लगायतका राजनीतिक नेतृत्वहरू पनि रहेका छन्। त्यस्तै पत्रकार टीकाराम यात्री अचम्मित भएको संकेत गर्दै लेख्छन्, हाम्रा प्रधानमन्त्री सरल भन्ने कि सरस, कुन लक्ष्य, कुन दिशा, कुन दृष्टि, कस्तो दृष्टिकोण भनेर प्रश्न गर्दै। त्यस्तै अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ताले अंग्रेजीमा लेख्छन्, हामीले प्रधानमन्त्रीको पदबाट गम्भीरता अपेक्षा गरेका छौँ, यस्तो हावा कुरा होइन। वास्तवमा तपाईँ केही वर्ष अघि प्रधानमन्त्री हुनुभन्दा अगाडिको जस्तो व्यवहार देखाइरहनु भएको छ। यस्तो हुनुहुन्न, योभन्दा बढी जिम्मेवार हुनुपर्छ। हामीलाई आशा छ तपाईँले यस्तो सस्तो हल्ला गर्नुको साटो नीतिगत सुधारहरूबाट यी समस्याको समाधान गर्नुहुनेछ र संस्था र प्रणालीहरूको निर्माण गर्नुहुनेछ भन्ने। तपाईँलाई यसरी खिसी गर्दा रमाइलो लागेको होला, तर यस्तो व्यवहार प्रधानमन्त्रीको पदसँग सुहाउँदो छैन। यति भन्दै उनले बालेनलाई याद छ कि छैन भन्दै आफू स्थानीय तहको चुनावको ताका बालेनकै ग्राउन्ड अभियानकर्ताको रूपमा काम गरेको जानकारी पनि दिएका छन्। अब सचिव पुष्करको केसमा के के भएको थियो त्यसबारेमा विस्तृत विवरण प्रस्तुत छ। आगामी असार 24 गते सचिव पदमा 5 वर्षे कार्यकाल पूरा गरी अनिवार्य अवकाशमा जाँदै गरेका सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्री बालेन शाहलाई एक व्यक्तिगत सन्देश पठाएका थिए उनको फोन नम्बरमा। यस विषयमा गत बिहिबार प्रहरीले उनलाई नियन्त्रणमा लिएर करिब 7 घण्टा केरकार गरेको थियो।
केरकारपछि उनलाई रिहा गरिएको थियो। यसरी प्रहरीले अनुसन्धान गरेको भोलिपल्टै उनलाई जिम्मेवारीबाट अलग गर्दै जगेडामा राखिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले शुक्रबार पुष्करलाई उपराष्ट्रपति कार्यालयबाट प्रधानमन्त्री कार्यालयमा सरुवा गरेको हो। सरुवासँगै उनलाई कुनै जिम्मेवारी नदिई जगेडामा राखिएको बताइएको छ। सचिव कृष्णहरि पुष्करलाई गत जेठ 21 गते साँझमा पक्राउ गरेर टेकु स्थित उपत्यका अपराध अनुसन्धान कार्यालयमा सोधपुछ गरिएको थियो। सोधपुछपछि उनलाई जिम्मा जमानीको कागज गराएर उनकी पत्नी आभा श्रेष्ठको जिम्मा लगाएर करिब 10 बजे बेलुका रिहा गरिएको समाचार आएको थियो। त्यसअघि उपराष्ट्रपति कार्यालयमा कार्यरत पुष्करलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको आदेशमा सोधपुछको लागि नियन्त्रणमा लिइएको बताइएको थियो। पुष्करले चेन अफ कमान्ड मिचेर व्यक्तिगत स्वार्थको लागि प्रधानमन्त्री बालेन शाहलाई मेसेज पठाएको आरोप लगाइएको थियो। सरकारले यसअघि 2082 साल मङ्सिर 9 मा सुमनराज आचार्यलाई मुख्य सचिव नियुक्त गरेको थियो भने पुष्कर पनि मुख्य सचिव बन्ने प्रतिस्पर्धामा थिए। पुष्करको गृह जिल्ला महोत्तरी भएको हुनाले राजदूत नियुक्तिको बारेमा प्रश्न गर्दै मेसेज पठाएका थिए। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार मेसेजमा उनले लेखेका थिए, म अवकाशमा जाँदैछु, राजदूत पदमा हजुरले नियुक्ति गरिदिनु भए आभारी हुने थिए। राजदूत नियुक्तिको लागि सरकारले करिब 2 साता अगाडि दरखास्त आह्वान गरेको थियो। म्यासेजमा उनले लेखेका थिए, सम्माननीयज्यू, दरखास्त फारम भरौँ कि नभरौँ मार्गनिर्देशन पाऊँ। पुष्कर तत्कालीन सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयको सचिव हुँदा बालेन शाह काठमाडौँ महानगरका मेयर थिए। त्यसबेला उनीहरूबीच कुराकानी पनि हुने गरेको पुष्करले प्रहरीसँगको सोधपुछमा बताएका थिए। पुष्करकी पत्नी आभा श्रेष्ठसँग पनि प्रधानमन्त्री शाहको चिनजान र कुराकानी हुने गरेको अनुसन्धानमा संलग्न एक अधिकृतले बताएको पनि समाचारमा उल्लेख गरिएको छ। पुष्कर अर्थ सचिव हुँदा तत्कालीन मेयर शाहले उनीसँग बजेटबारे कुराकानी गर्ने गरेका थिए। तर अहिले प्रधानमन्त्री भएपछि राजदूत हुन फारम भरौँ कि नभरौँ भनेर प्रश्न गर्दा नै किन पक्राउ गरियो भनेर कतिपय व्यक्तिहरूले प्रश्न पनि उठाइरहेका छन्। यसअघि मुख्य सचिव बन्ने प्रतिस्पर्धामा रहेका पुष्करको सट्टा तत्कालीन सुशीला कार्की सरकारले 2082 साल मङ्सिर 9 मा सुमनराज आचार्यलाई मुख्य सचिव नियुक्त गरेको थियो। प्रहरीका अनुसार म्यासेजकै आधारमा पक्राउ गर्ने थुन्ने भन्दा पनि यसबाट सम्पूर्ण कर्मचारीहरूलाई एक सन्देश पनि दिन खोजिएको बताएको छ। भोलिका दिनमा यस्ता घटना नदोहोरिउन् भनेर पनि उनलाई कारबाही गरिएको बताएको छ।
हाम्रो नेपाल सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पहिलो वर्ष पूर्ण रूपमा देशलाई चाहिँ सुशासनतर्फ लाने, व्यतिथिहरूलाई हटाउने, यो भ्रष्टाचार एकदमै बलियो जरा बनाएर बसेको भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्न चाहिँ नेपाल सरकार, हाम्रो पार्टी एकदमै तत्पर रहेको छ। यो चिज विभिन्न कार्यालयहरूमा जाँदा, मालपोत कार्यालय, company registrar, blue book renew गर्दा विभिन्न ठाउँहरूमा जाँदा देख्नु पनि भएको छ होला र यसलाई नेपाल सरकारले निरन्तरता दिनेछ। धन्यवाद।
अझै भनसुनका भरमा मुख्य सचिव ताक्ने, राजदूत बन्नको लागि सहयोग माग्ने प्रवृत्ति देखिएकाले सबै कर्मचारीहरूलाई सन्देश दिनको लागि पनि प्रहरीले सोधपुछ गरेर छोडेको प्रधानमन्त्री कार्यालयको भनाइरहेको छ। वर्तमान मुख्य सचिव सुमनराज अर्याल 58 वर्षीय उमेर हदको कारणले असार 25 मा अवकाश हुँदैछन्। त्यसको अघिल्लो दिन नै असार 24 मा सचिव पुष्कर अवकाश हुनेछन्। सचिव पुष्करले मुख्य सचिव अर्याललाई केही दिन अघि नै राजीनामा दिन लगाएर त्यो ठाउँमा आफू मुख्य सचिव हुन पनि खोजेको पनि बताइएको छ। त्यसअघि प्रचण्ड सरकारका पालामा मुख्य सचिव शङ्करदास बैरागीलाई राष्ट्रिय सुरक्षा सल्लाहकारमा नियुक्त गरेर अवकाश हुनुभन्दा 2 दिन बाँकी रहँदा सचिव डाक्टर वैकुण्ठ अर्याललाई मुख्य सचिव बनाइएको थियो। अहिले पुष्करले पनि त्यही शैलीमा मुख्य सचिव हुन खोजेको र त्यसको लागि पुष्करले आफू अवकाश हुनुभन्दा करिब 1 महिना बाँकी छँदा प्रधानमन्त्री बालेनलाई आफू अनुकूलको निर्णयको लागि आग्रह गर्दै मेसेज गरेको बताएको छ। सोही मेसेजको बारेमा अहिले बालेनले ठट्टाको शैलीमा सामाजिक सञ्जालमा एक गम्भीर विषय उठाएका हुन्। यो कुराले भनसुन र चाकरी चापलुसीका आधारमा बढुवा सरुवा यस्ता कार्यहरू गर्नेहरूलाई ठूलै धक्का दिएको देखिएको छ। त्यसकारण उनको भनाइप्रति धेरैको आक्रोश पनि देखिएको छ। के बालेनले आफ्नो पद अनुकूलको व्यवहार नदेखाएका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।